पवन कहिलेकाहीँ मुन्टो झटार्दै केही सम्झिन खोज्थ्यो। छटपटिँदै कहिले आँगन त कहिले करेसातिर हिँडिरहन्थ्यो। बेला बेला सुसेली पनि हाल्थ्यो। कहिलेकाहीँ आफूले लेखेका कापीका पानाहरू निहारिरहन्थ्यो। आफूले लेखेका अक्षर सुमसुमाइरहन्थ्यो। कलम समातेर लेख्न खोज्थ्यो। औँलाहरू काँप्थे। अबेरसम्म कापीमा घोप्टो परेपछि एउटा लामो धर्को तानेर खुइए सुस्केर हाल्थ्यो। उसले बसन्तलाई फेरि आफ्नो साथी मानिसकेको थियो। उसका पछि पछि लाएर गाउँ डुल्थ्यो। कहिलेकाहीँ जसोदाले चलाएको मसिन हेर्दा हेर्दै खामोमा अडेस लाएर निदाउँथ्यो। जब बिउजन्थ्यो संसार बिरानो लागे झैँ ट्वाल्ल परेर उदास भएर आँगनको आरुको रुखलाई हेरिरहन्थ्यो। गाउँलेहरू उसलाई देख्न साथ चुवा चुवा गर्न थालिहाल्थे। भन्थे, बिचरा जिम्दै लास जस्तो पो भएको छ, ईश्वरले पनि कस्तो खेल रचेको हो कुन्नी। सुरु सुरुमा त पवन घोसेमुन्टो लाएर सुनिरहन्थ्यो, केही भन्दैनथ्यो। पछि पछि भने नाकका फोरा फुलाउन थालेको थियो। उसलाई त्यसरी चुवा चुवा गरेको मन पर्दैनथ्यो, तर ऊ जता जान्थ्यो त्यता चुवा चुवाको लर्को लाग्थ्यो। एकपल्ट भुयारामले भनेको थियो, बोक्सीले मेरो छोरालाई लै, तिम्रो सबथोक लै। उसले घरमा आएर सर्वजित मास्टर साहबलाई सोधेको पनि थियो, बोक्सी भनेको के हो, कसले गर्यो यस्तो कुरा तँसित? उनी झर्केका थिए। ऊ त्यो घरको मान्छेले। उसले भुयारामको घरतिर देखाएको थियो। सर्वजित मास्टर साहबले दारा किटेका थिए। भनेका थिए, हेर बोक्सी सोक्सी केही हुन्न, तँलाई कसरी बुझाउँ? बोक्सी भूत मसान भनेको कुरा केही हुन्नन्, यी सबै मान्छेले रचेका कुरा हुन्, यस्ता कुरा नसुन्नु। पवन अल्मलिएको थियो। सोधेको थियो, पुलिस जस्तै हुन्? होइन, पुलिस त मान्छे नै हुन्। मैले अस्ति नै भनेको थिएँ नि, पुलिसले नराम्रो काम गर्नेलाई समातेर थुन्छन्। उनले कन्दै भनेका थिए, चोरलाई समात्छन् अनि थुन्छन्, राम्रो काम गर्नेलाई केही गर्दैनन्। चोर? ऊ फेरि अल्मलिएको थियो। अर्काको सम्पत्ति। सर्वजित मास्टर साहबले छटपटिँदै यताउता हेरे, केही भेटेनन्। गोजीबाट 50 रुपियाँको नोट झिके, पिँढीमा राखे र भने, यो 50 रुपियाँ मेरो हो, मैले कमाएको। यदि कसैले यो पैसा मसित नमागी मलाई नसोधे सुटुक्क लुकाएर लग्यो भने त्यो चोर हुन्छ। चोरले पैसा मात्र होइन, अरू चिज पनि चोर्छन्। अरू के के चोर्छन्? जे पनि चोर्छन्। सर्वजित मास्टर साहब बरबराएका थिए। चोरका एउटै रूप हुन्नन्, अनेक रूप हुन्छ। कसैले अरूको सम्पत्ति चोर्छन्, कसैले अरूको कला, कसैले अरूको अधिकार, कसैले अरूको श्रम, कसैले अरूको खुसी, कसैले अरूको आँसु। धेरै थरी चोर हुन्छन्। सबै भनेर साध्य हुन्न। पछि पछि तैँले आफै थाहा पाउँछस्। मैले सबै कहिले थाहा पाउँछु? यसको उत्तर उनीसित कसरी होस्? एक दिन जीवरामले भने, मास्टर, मैनापुरमा लक्ष्मी माता आएकी छन्। उनले दिएको अमलाको दाना घोटेर खुवायो भने सम्झने सम्भावना छ अरे। भोदाई झाँक्रीको पछि लाएर यो गति भो। सृष्टि चमत्कारले भरेको छ मास्टर। चमत्कार भन्ने कुरा त हुन्छ। मैनापुरमै भएको चमत्कार त सुनेको होला। जीवरामले भने, 7 वर्षसम्म पनि बक्नु फुटेको केटोले माताले दिएको अमलाको दाना खाएर खर्र बोल्यो रे। सर्वजित मास्टर साहब फिस्सा हाँसे। मेरो कुरोलाई हाँसोमा नउडाउ, भन्न त नहुने हो। गाउँलेको कुरो त सुनेकै होला। त्यो झाँक्रीले आफ्नो मन्त्र पुरा पढ्न नपाएको भएर यस्तो भएको हो भन्छन्। हत्तेरी दाइ, मैले डाक्टरको कुरा सुनेकै होइन। यस्तो कुरा पनि पत्याउनुहुन्छ? खोइ मास्टर, म तिमी जस्तो पढे लेखा त छैन। गाउँलेहरू अर्को कुरा पनि गर्थे। के कुरा? जीवरामले सुल्पाको डढेको सुर्ती भुइँमा खसालेर उनकै नजिक आएर कानमा सुस्तरी भने, गाउँलेहरू भन्थे, बोक्सीले दिमाग त लगिसकी, एक दिन ज्यानै लिन आउँछ। सर्वजित मास्टर साहब खङ्ग्रङ्ग भए। मेरो सल्लाह मान्छ भने त्यो झाँक्रीलाई फेरि बोलाऊ। सर्वजित मास्टर साहब अबेरसम्म निदाउन सकेनन्। गर्मीको महिना भएर स्कुलको बिहानी कक्षा सुरु भइसकेको थियो। चाँडै निदाएन भने भोलिपल्ट पैताला र हत्केला भतभती जल्छन् भन्ने उनलाई थाहा थियो। तर निन्द्रा पटक्कै लागेको होइन। रातको गाढा सन्नाटामा पवनको कोठामा आएर अबेरसम्म उसको निधार सुमसुम्याउँदै बसे। उसले सिरानी मुनि चेपेर राखेको पोस्टकार्ड हेरे। त्यो पोस्टकार्ड मात्र थिएन, पवनका निर्दोष स्मृतिहरूको चिनो थियो। शान्तिरामका कुखुरा बासेपछि उनले झस्किँदै गहुरुङ्गो टाउको उचाले। उनी त पवनकै पलङमा निदाएका रहेछन्। हतार हतार टुकी बाले र पवनको कुम हलाए, ए उठ। उनी 3-4 पल्ट कराएपछि पवनले आँखा खोल्यो। घरमा बसेर हुन्न, आजदेखि स्कुल हिँड, सर्वजित मास्टर साहबले भने। पवनले ज्यान तन्कायो। कुखुरा बासेको सुनिरह्यो। सर्वजित मास्टर साहबले रमालाई पनि उठाए र भने, चाँडो गर, ढिला हुन्छ नत्र। पवनले नलमा हातमुख धोयो। दाँतका चेपचेपमा ब्रस घुमाउन थाल्यो। पहिला त दुई दुई पल्ट तलमाथि दायाँ बायाँ जोड जोडले ब्रस घुमाएर प्याच्च थुकिहाल्थ्यो, तर अचेल त ऊ हतार गर्दैनथ्यो। दाँत नै कोतरिएला जसरी बिस्तारै बिस्तारै ब्रस मुखभित्र घुमाइरहन्थ्यो।
दाँतका हरेक चेपमा ब्रसका त्यान्द्रा उसार्थ्यो। दाँत माइसकेपछि उसले हत्केला भिजाउँदै कपालका जरा जरा मुसार्यो र आँखी बाउमाथि पानीका थोपा बोकेर कोठामा पस्यो। रमा टुक्कीको उज्यालोमा कपाल कोरिरहेका थिए। पवनले पछाडिबाट आएर स्वात्त काइँयो खोस्यो र काइँयोले आफ्नो कपालको ससाना गाँठा फुस्काउन थाल्यो। रमा पिलपिल गर्न थालिसकेकी थिए। पहिला त उसले रमाको कपाल कोरिदिन्थ्यो र आफ्नो कपाल कोर्थ्यो। यसपालि त कोरिरहेको काइँयो नै खोस्यो। रमा झोक्राएर बसिरही, सोचिरही, अहिले कपाल दायाँतिर छड्के पारेर कोरिरहेको यो केटो अर्कै हो। उसको अनुहार मात्र पवनसित मिलेको। उसका आँखाहरूमा पवनका आँखा जस्तो चमक कहाँ नै छ र। जब जब ऊ पवनको आँखामा गहिरिएर हेर्थे एकदमै अपरिचित लाग्थे। उसको प्यारो दाई त उतै लखनऊमा हराएको थियो र अर्कै पवन बाँसबारी आइपुगेको थियो। रमाका आँखाका कुना रसाए। पवनले कपाल कोर्दै रमातिर हेऱ्यो। कैलो कपाल भएकी चित्र बनाइरहने दाई दाई भन्दै उसका वरिपरि घुमिरहने फुच्चीको माया लागेर आयो। रमाको पिट्टु पछाडि टुक्रुक्क बस्दै उसले भन्यो, म कोरिदिन्छु कपाल। उसले रमाको कैला रौँमा काइँयो दगुराउन थाल्यो। रमाका ओठको किनारमा मसिनो मुस्कानको घेरा देखा पर्यो, जसरी बर्खाका काला बादलको चेपमा सूर्यको मसिनो घेरा देखा पर्छ। पवन रमाका सलक्क परेका कपाल हेर्दै उठ्यो। निलो सर्ट र निलै प्यान्ट लगायो। लखनऊमा किनेको टाटेपाटे रङ्गीन जुत्ता लगायो। आज किताब सिताब बोक्न पर्दैन, सर्वजित मास्टर साहबले दैलोबाट चियाउँदै उसलाई भने, त्यत्तिकै हिँड। ऊ मुन्टो हल्लाउँदै बाहिर निस्कियो। सर्वजित मास्टर साहब दैलोमा ताला झुन्ड्याएर रमाको हात समाउँदै अघि बढे। ऊ पछि पछि लाग्यो। अलि पर पुगेपछि उनीहरूलाई पुण्य र टङ्केले देखे। दगुर्दै अघि अघि गए र एकपल्ट फर्केर पवनलाई हेरे। अरू विद्यार्थीले पनि सर्वजित मास्टर साहबलाई नमस्ते सर भन्दै अघि दगुरे र अलि पर पुगेपछि फर्केर पवनलाई नै हेरे। अघि अघि हिँडिरहेका सर्वजित मास्टर साहब पछाडि फर्किए। बाच्चा चाहिँ उफ्रिँदै आएको बसन्तलाई देखे। स्यास्या गर्दै बसन्त पवनको नजिक आयो। उनीहरू स्कुलको गेटबाट भित्र पस्दा विद्यार्थीहरू राष्ट्रिय झण्डा मुनतिर पङ्क्तिबद्ध भएर उभिसकेका थिए। सर्वजित मास्टर साहब रमाको हात तान्दै झण्डा मुनतिर गए र विद्यार्थी फर्किएर शिक्षकहरूको बीचमा उभिए। राष्ट्रगान सकेपछि सबै कक्षा कोठातिर दगुरे। पवन अल्मलियो। यता आउनुहोस् यता। बसन्तले उसको हात समातेर तान्यो। 9 कक्षाको दैलोनिर पुर्यायो। भित्र विद्यार्थीहरू हल्ला गर्दै डेस्क बजारिरहेका थिए। तपाईँ जानुहोस्, यो तपाईँको सेक्सन हो, बसन्तले उसलाई भित्रतिर धकेल्दै भन्यो। मेरो सेक्सन अर्कै हो, हाफ टाइममा भेटौँला। पवनले दैलो भित्र चियायो। विद्यार्थीहरू एकअर्काको कपाल तान्दै डेस्कमा मुड्की बजार्दै हो हल्ला गरिरहेका थिए। उसलाई देख्ने बित्तिकै शान्त भए, खासखुस गर्न थाले। म एक्लै जान्न, पवन डरायो। जानुहोस्, बसन्तले उसको कुम धकेल्दै भन्यो, हाफ टाइममा भेटौँला। पवन लुसुक्क भित्र पस्यो र विद्यार्थीका आँखाहरूले घाइते भयो। स्कुलभरि बोक्सीको हल्ला फैलिसकेको थियो। विद्यार्थीहरू बेन्चमा झोक्राएर बसिरहेको पवनलाई कर्के नजर लाउँथे। उनीहरूले सुनेका थिए पवनको बोक्सीसित झगडा परेको छ। बोक्सीले सारा दिमाग लुटेर लगी। एक दिन राति बिरालो बनेर आउँछे, उसको गर्दनमा दारा गाड्छे र मार्छे। पहिलो घन्टी नेपाली पढाउने तारानाथ सर काखीमा हाजिर कपी च्यापेर कक्षा कोठामा पसे। उनले गाढा निलो रङको इस्टकोट लाएका थिए। शिरमा पहाड जस्तो चुच्चो भएको ढाका टोपी थियो। गलबन्दीका दुईटा टुप्पा छातीतिर झरेका थिए। सुपारीको टुक्रो सधैँ मुखभित्र हुन्थ्यो, त्यसैले कहिले दाहिने त कहिले देब्रे गाला पिलो आए जसरी उस्केको देखिन्थ्यो। उनलाई देखेर विद्यार्थीहरू चुपचाप भए। उनले एकपल्ट सारा विद्यार्थीतिर नजर लगाए। सातौं बेन्चको झ्यालनेर शिर निहुराएर बसेको पवनलाई देखे। सर्वजित मास्टर साहबले अघि अफिस कोठामा भनेका थिए, सर त्यसले सबै बिर्स्याछ, ख्याल राखिदिनु होला। उनले पवनतिर हेर्दै मुन्टो हल्लाए। हाजिर कापी पल्टाए। एकपल्ट दाहिने च्यापुको प्रहार खोपिरहेको सुपारीको दानालाई देब्रे च्यापुतिर सारे। रोल नम्बर 1 हाजिर, रोल नम्बर 2 आवाज आएन। सबैले पवनतिर हेरे। ऊ ट्वाल्ल परेर झ्याल बाहिर हेरिरहेको थियो। रोल नम्बर 2 सरले गलामा जोड दिए। पवन कुमार, ध्यान कता छ? छेउमा बसेको रामध्वजले कुइनोले धकेलेपछि पवन झस्कियो। रोल नम्बर 2 तिम्रो हो पवन कुमार। सरले सुपारी कुटुक्क टोके। रोल नम्बर 2 पवन वल्ल पर्यो। उठेर हाजिर सर भनेको खोइ? ऊ अकमकाउँदै उठ्यो। उसका काँपिरहेको हत्केला डेस्कमाथि राख्यो र एकदमै मधुर स्वरमा भन्यो, हाजिर सर। सरका आँखा फेरि रजिस्टरमा दगुर्न थाले। सरले हाजिर सके। उनलाई मनमा नै खुल्दुली भइरहेको थियो। पवनले सबै बिर्स्यो भन्छन्, के के बिर्स्यो होला? उनलाई एकपल्ट जाँच्न मन लाग्यो। उनले रजिस्ट्री कापी छेउको टेबलमाथि राखे। एकपल्ट झोक्राइरहेको पवनतिर हेरे।
ऊ बेला बेला टाउको झट्कारिरहेको थियो। सरले कालो पाटीमा चक दगुराएर ठुल्ठुला अक्षरमा लेखे, विषय नेपाली। सुपारी कुटुक्क पारेर अलि चर्को स्वरमा बोले, पवन कुमार। ऊ झस्किँदै उठ्यो। ल भन, नेपालका महाकविको नाम के हो? ऊ झोक्राएर उभिरह्यो। मुखको देब्रे कुनोबाट चुहिएको र्याल उल्टो हत्केलाले पुछ्यो, आउन्न। जाब लक्ष्मीप्रसाद देवकोटा पनि भन्न सकेन। विद्यार्थी गलल्ल हाँसे। ल, नेपालका राजाको नाम भन। उसले बिस्तारै डेस्कमा मुड्की हान्यो। उसको ओठ कापे। बसन्त। उसले मसिनो स्वरमा भन्यो। विद्यार्थीहरू गलल्ल हाँसे। बसन्त होइन सर, खिस्सा हाँसे। श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेव। उसले टेबलमा मुड्की हान्दै भन्यो, नाइ, म बसन्तकोमा जान्छु। उसलाई हताश देखेर तारनाथ सरलाई नमज्जा लाग्यो। उनले मायालु स्वरमा भने, अहिले जाने होइन, बस। ऊ लुसुक्क बस्यो। ऊ अचानक जङ्गलबाट मान्छेको घना बस्तीमा पसेको पन्छी जस्तो भएको थियो। ऊ कहिले ब्ल्याकबोर्डमा लेखिएको अक्षरहरूतिर हेर्थ्यो, कहिले सासै फेरेको थाहा नहुने गरी बोलिरहेका तारानाथतिर हेर्थ्यो। उसको दिमाग टनटनी दुखिरहेको थियो। बेला बेला पेटमा मचमची सुरु भए जस्तो हुन्थ्यो। ब्ल्याकबोर्डमा लेखेका अक्षरहरू कहिले ठुल्ठुला हुन्थे त कहिले ससाना हुँदै जान्थे। तारानाथ सरको मुख बोल्दा बोल्दै कानसम्म च्यातिन्थ्यो। उनको नाक लामो लामो हुँदै जान्थ्यो। उनको आवाज चर्को हुँदै जान्थ्यो। पवनलाई चिटचिट पसिना आउन थालिसकेको थियो। त्यसैले उसले झ्याल बाहिर हेर्न थालेको थियो। झ्याल बाहिर तितेपातीका फुल थिए। खुला आकाश थियो। बादलका टुक्रा टाक्री थिए। स्कुललाई घेरेको काँडे तार थियो। तारामाथि दुईटा भँगेरा हुत्ती खेलिरहेका थिए। नरम बतास चलिरहेको थियो। उसले घन्टी बजेको पनि थाहा पाएन। तारानाथ सर गएको पनि थाहा पाएन। उसलाई हेर्दै विद्यार्थीहरूले खासखुस गरेको पनि थाहा पाएन। विज्ञान पढाउने कक्षा कोठामा मिथिलेश सर पसेको पनि थाहा पाएन। मिथिलेश सरले लामो कपाल पछाडितिर स्याप्प पारेका थिए। दारी जुङ्गा छाला टल्किने गरी खौरेका थिए। ओठ अलिकति अगाडितिर चुच्चिएका थिए। सेतो सर्टको दाहिने पाकेटमा रातो र कालो डटपेन घुसारेका थिए। निलो प्यान्टको दाहिने गोजीमा कुकुरको जिब्रो झुन्डे जसरी गुलाबी रुमालको टुप्पो झुन्डिरहेको थियो। मिथिलेश सरले दिक्क मान्दै तारानाथ सरले लेखेर गएका अक्षरहरू मेटे। उनलाई तारानाथ सरले ब्ल्याकबोर्ड नमेटी जाने बानी मनै पर्दैन थियो। दारा किट्दै एकछिन डस्टर ब्ल्याकबोर्डमा ट्वाक ट्वाक पारिरहे। सोचिरहे, ब्ल्याकबोर्ड नपुछी जानु भनेको जुठो थाल दिएर भात खा भने जस्तै हो। एकपल्ट विद्यार्थीतिर नजर लगाए। झ्याल बाहिर हेरिरहेको पवनलाई देखे र मुस्कुराउँदै बोलाए, पवन कुमार। उनको आवाजले पवन झस्कियो। मलाई चिन्छौ? सरले सोधे। पवनले मुन्टो यताउता हल्लायो। 4 कक्षादेखि पढाएको सरलाई पनि बिर्सेको? म मिथिलेश सर, अब नाम याद राख है। उसले मुन्टो हल्लायो। सबै रङ मिसायो भने कस्तो रङ बन्छ थाहा छ? उसले एकपल्ट कक्षा कोठातिर आँखा घुमायो। सबैले हाँसो थामेर उसलाई हेरिरहेका थिए। उसले थाहा पाइहाल्यो, अब बोले कि सबै हाँस्छन्। उसलाई छटपटी भयो। सुत्त निस्केर फुत्त भागु जस्तो पनि लाग्यो, तर उसका गोडा चलेनन्। कसैले उसका गोडामा मोटो साङ्लो बाँधेर बेन्चको खुट्टामा अल्झाइदिए जस्तो थियो। सोचेर भन त, सबै रङ मिलायो भने कस्तो रङ बन्छ? उसका ओठ कापे, आँखा ताता भएर आए, मुटु पनि कस्तो ढ्याक ढ्याक गरे। उसलाई अनुहारको छाला तनक्क तन्के जस्तो भयो। बसन्त। विद्यार्थीहरू गलल्ल हाँसे। उसले डेस्कमा ढ्याक ढ्याक मुड्की हान्यो। म बसन्तकोमा जान्छु। मिथिलेश सरलाई नरमाइलो लाग्यो। सबै पो बिर्सेछ केटोले। एकपल्ट आफूले पनि सबै कुरा बिर्सेको कल्पना गरे। पिचकारीले पानी अनुहारमा छर्किदिए जसरी उनको ज्यान सिरिङ्ग भयो। सबै रङ मिसायो भने सेतो रङ बन्छ। उनले चक खेलाउँदै भने, अब नबिर्स है, बस। ऊ बस्यो, तर उसलाई रिङ्गटा चले जस्तो भइरहेको थियो। निधार पनि गरुङ्गो हुँदै डेस्कतिर ढल्किन्थ्यो। उसले झ्याल बाहिर हेऱ्यो। भँगेरा काँडे तारमा उभिएर पखेटाका काप कन्याइरहेका थिए। मिस्टर पवन कुमार। चर्को आवाजले ऊ झस्कियो। सर्वेश्वर सर गणित पढाउन आइसकेका रहेछन्। उनका ठुटे कपाल घुङ्ग्रिएका थिए। आँखामा मोटो पावरदार चस्मा थियो। मुख दायाँतिर थोरै बाङ्गो देखिन्थ्यो। सेतो सर्टको माथिल्लो टाँक हेर्ने र तरकारीको पहेँलो दाग देखिन्थ्यो। पवनले उनका मोटा आँखीभौँ र कानबाट बाहिर च्याएका रौँ देख्यो। बाहिर हेऱ्यो, भँगेरा थिएनन्। काँडे तार भने बिस्तारै हल्लिरहेको थियो। पवन जुरुक्क उठ्यो। सरले बोलाउँदा उठ्नुपर्छ भन्ने उसले सिकिसकेको थियो। सर, त्यसले मलाई त बिर्सेको थियो, के हिसाब सम्झेको होला, सर्वेश मास्टर साहबले भनेका थिए। सर्वेश्वरलाई कति पनि पत्यार लागेको थिएन। उनलाई आफ्नै आँखाले देख्नु थियो, कानले सुन्नु थियो। त्यसैले उनी खिस्सा हाँसे। दाँतका जरामा पानको दाग देखियो। मलाई चिन्यौ? पवनले मुन्टो यताउता हल्लायो। मलाई सर्वेश्वर सर भन्छन्।
3 वर्षदेखि तिमीलाई गणित पढाइरहेको छु, केही याद आयो? उसले बिस्तारै डेस्कमा मुड्की हान्यो। ह्यान्डराइटिङ प्रतियोगितामा भाग लिन्छु भनेर भनेका पनि थियौ। प्रतियोगिता अस्ति नै सकियो। तिमीले भाग लिएको भए फर्स्ट मार्थ्यौ। फर्स्ट हुनेले तिम्रा जति राम्रा अक्षर लेख्नै सकेन। मलाई लेख्न आउन्न। कसले भन्यो लेख्न आउन्न भनेर? यहाँ आऊ। पवन कक्षा कोठाको सन्नाटा चिर्दै सर्वेश्वर सरको छेउमा पुगेर उभियो। सारा विद्यार्थी उसलाई हेरिरहेका थिए। पवनलाई तिनका आँखा धनुष जस्ता लागे, जसबाट तिखा बाण सनसनाउँदै आइरहेका थिए। सर्वेश्वरले उसको हातमा लामो चक थमाइदिए। के गरेको होला सरले? ऊ अन्कनायो। सरले हाँस्दै उसको काँध थपथपाउँदै भने, ल विषय गणित भनेर लेख त। उसले कालो पाटीतिर हेरिरह्यो। मिथिलेश सरले डस्टर घुमाउँदा छुटेको कालो पाटीका किनारका अक्षर हेरिरह्यो। उसलाई अक्षरहरू ढाडिएका जुका जस्तै लागे, मानौ उसले कालो पाटीमा छोएकी जुकाहरू हत्केलाभरि टाँसिनेछन्, तनतनी रगत चुस्नेछन्। उसका हात थरथरी काप्न थाले। सर्वेश्वर सरले उसको दायाँ हत्केला समाएर कालो पाटीमा टाँसिदिँदै भने, नआत्तिकन लेख, यति चाबो त एक क्लासको विद्यार्थीले पनि लेखिहाल्छ। तिमी त 8 क्लासमा दोस्रो भएर आएका हौ। उसले याचना भरिएका आँखाले सरलाई हेरिरह्यो। सरले कुरा बुझे। आफ्नो हातको चकले कालो पाटीको सतह छोए। उसले कालो पाटीमा फनफनी घुमेको हात देख्यो। चकले कोरेको धर्कोको लहरो स्वाइँ स्वाइँ बटारिएको देख्यो। ल यही त हो नि लेख्ने, मैले लेखेको हेर्दै लेख त। सरले उसको काँध थपथपायो। उसले कालो पाटी छोयो। पहिला सोझो धर्को तान्न खोज्यो, तर धर्को दाहिनेतिर बाङ्गियो। उसले चकबाट खसेको मधुरो धुलो हेरिरह्यो। घुँडा ठिर्या जस्तो भयो। तिघ्राको कापमा गरुङ्गो ढुङ्गा झुन्डे जस्तो भयो। ढुङ्गो पिलो चाहिँ टनटनी दुख्न थाल्यो। अचानक पिलो फुट्यो। उसले भर्खरै कालो पाटीमा कोरे जस्तो धर्को तातो हुँदै पाइन्टभित्रभित्रै तिघ्रा हुँदै घुँडासम्म पुग्यो। घुँडा हुँदै गोलीगाँठासम्म। सारा विद्यार्थीले उसलाई पाइन्टमा बनेको धर्को देखेर गलल्ला हाँसे। मुत्यो मुत्यो, कक्षा कोठाको कुनाबाट चर्को आवाज आयो। पाइन्टमै मुत्यो। बसन्तका जान्छु भनेको। पवनले हिक्क गर्यो। सर्वेश्वर सरको अनुहार अँध्यारो भयो। यस्तो होला भनेर त सोचेको पनि थिएन। उनले हल्ला गर्ने विद्यार्थीतिर डस्टर ताके। हल्ला शान्त भयो। उनले पवनको गोडातिर हेरे। पिसाबको लहरो जुत्ताको तलुवा हुँदै बगेर उनी बस्ने कुर्सीको दाहिने खुट्टोमा थिग्रिएको थियो। सर्वेश्वर मास्टर साहबले थाहा पाए भने त सातै खान्छन्, उनले सोचे। उनले आँसु पुछिरहेको पवनको कपाल सुमसुमाएर मधुरो स्वरमा भने, यति ठुलो मान्छे भएर पाइन्टमै मुत्ने हो? मैले त बिर्सेको कुरा सम्झिन्छौ कि भनेर पो लेख्न लगाएको। उसले भित्तामा मुड्की हानिरह्यो। बसन्त कहाँ जाने हो? उनले मधुरो आवाजमा सोधे। उसले मुन्टो हल्लायो। सरले उसलाई तान्दै कोठा बाहिर लगे। सेक्सन बीमा तारानाथ सर आँखा चिम्म गरेर चर्को स्वरमा कराइरहेका थिए। उनी एक हरफ बोल्थे र एकछिन चुप लाग्थे। उनी चुप लागेका बेला विद्यार्थीहरू उनका शब्द कापीमा टिप्न बेसुमारी कलम, डटपेन र पेन्सिल दगुराउँदै थिए। स्याहार स्याहार आवाज कोठाभरि फैलिन्थ्यो। सर्वेश्वर सरले दैलोमा उभिएर एकछिन हेरिरहे। तारानाथ सरलाई आफूले गरिरहेको व्याख्याको क्रम टुटाइदिन मन पर्दैनथ्यो। उनलाई थाहा थियो यसरी कविले कवितामा राष्ट्रप्रेम जागृत गरेका छन्। राष्ट्रप्रेमले ओतप्रोत भएको यो कविता यो युगकै दस्तावेज हो। तारानाथ सरले अन्तिम हरफ बोले र रुमालले मुख छोपेर एकछिन खोकिरहे। खोक्दा आँसु निस्किएछ। चोर औँलाले पुछ्यो, यो दस्तावेज भनेको के हो सर? कसैले प्याच्च सोध्यो। सबै कुरा बुझेर साध्य हुँदैन, उनले रुमाल पट्याउँदै भने, जे होस् उत्तर लेख्दा यो शब्द नछुटाउनु, धेरै नम्बर आउँछ। र अर्को कुरा याद रहोस्, यसपालिको परीक्षामा यो प्रश्न अवश्य आउँछ। साँच्चै आउँछ सर? अर्कोले सोध्यो। मुर्दार, प्रश्न बनाउने नै मै हुँ। सर कड्किए। जाँच्ने पनि मै हुँ। मैले भर्खरै उत्तर लेख्दा के नछुटाउनु भने सम्झेको छ? दस्तावेज सर। 40 विद्यार्थीको एकै स्वर। सर मुस्कुराए र दैलोतिर हेरे। पवन र सर्वेश्वर सरलाई देखे। सर्वेश्वर सरले इसाराले बाहिर बोलाए र उनको कानमा फुसफुसाए। उनले कर्के नजरले पवनको पाइन्टतिर हेरे। लामो सास फेरे। दैलोबाट भित्र चियाए। ऐ बसन्त, बाहिर आऊ। अन्कमाउँदै बसन्त दैलोनेर आयो। आँसु पुछिरहेको पवन छेउ आएर सोधे, के भयो, किन रुनु भएको? यी सबै मिलेर मेरो गिल्ला गरे। बसन्तले सर्वेश्वर सरतिर हेऱ्यो। सर्वेश्वर सरले हाँसे जस्तो गरे, तर हाँसो ओठको बिचमै रह्यो, छेउ छाउसम्म फैलन पाएन। यिनी यहाँ एकदमै आत्तेका छन्, सर्वेश्वर सरले मसिनो स्वरमा भने, लैजाऊ, यसो घुमाऊ। उनी चाँडोभन्दा चाँडो उसलाई बाहिर पठाउन चाहन्थे। लखनऊबाट फर्केपछि सर्वजित मास्टर साहब अफिस कोठामै टोलाएर बसिरहन्थे। स्कुलका कक्षा कक्षामा डुल्दैनथे। आज मन बदलेर बाहिर आयो भने त बर्बाद हुनेवाला थियो। छोरालाई पाइन्टमै पिसाब फेराएको थाहा पाए त ओहो, सर्वेश्वर सरको ज्यान थरर काप्यो। बसन्त हतारिँदै भित्र गयो र कापी किताब दाहिने काखीमा च्यापेर बाहिर निस्क्यो। जाम, उसले भन्यो। उनीहरू गेट बाहिर निस्किए। जेठ दोस्रो हप्ता भएर होला गर्मी बेसमारी बढेको थियो। बतास पनि हराएको थियो। रुखका पात पनि चुपचाप झोक्राइरहेका थिए। दुबो मुनतिर पनि माटो भकभकी उम्ले जस्तो लाग्थ्यो। एकैछिन हिँडेपछि उनीहरूको पैताला फतफती जले जस्तो भयो, पिँडौला फतक्क गले जस्तो भयो। उनीहरू स्कुलभन्दा टाढै पुगिसकेका थिए, त्यसैले अग्लो सालको रुखको छायामा थकाइ मार्न बसे। हत्केलाले निधारको पसिना कपालतिर स्याप्प पारिरहेको पवनतिर बसन्तले कर्के नजर लायो। पवनले भन्यो, म अब स्कुल जान्न। सबैले गिल्ला गर्छन्, मेरो गिल्ला किन गरेको? तपाईँ पहिला खुबै राम्रो अक्षर लेख्नुहुन्थ्यो, पढ्न पनि खुब आउँथ्यो, सबैले ईर्ष्या गर्थे। बसन्त मुस्कुरायो। अहिले सबै बिर्सेको मौका पाएर हेपेका हुन्, तर चिन्ता नगर्नुहोस्, एक दिन सबै सम्झिनुहुन्छ अनि सबैको चाकमा प्याक्क लात्ती हान्नुपर्छ। त्यस्तो नराम्रो कुरा बोल्नुहुन्न, पवनले लजाउँदै मुख छोप्यो। कसले भन्यो नराम्रो कुरा भनेर? मास्टरले। लौ, पहिला त तपाईँ नै भन्नुहुन्थ्यो त, हामी ठुलो हुन्छौँ, शान्तिराम बुढो हुन्छ अनि चाकमा भ्याक्क लात्ती हान्नुपर्छ। किन हान्ने हो त्यहाँ लात्ती? हामीले बोगटे चोरेका थियौँ नि, अनि त्यसले हाम्रो हात माझेर पिटेको थियो। पवनले मुन्टो हल्लाउँदै भुइँमा सुकेको सालको पातमाथि दगुरिरहेको कमिलातिर हेरिरह्यो। भन्यो, चोर्न हुन्न, पुलिसले लैजान्छ। बसन्त खिस्सा हाँस्यो, अब नचोर्ने। मैले त त्यस बेलाको पो कुरा गरेको। पवन वाल्ल पर्यो, कुन बेलाको? तपाईँले सबै बिर्सिनु अघिको के? मैले के बिर्सेँ? भो छोडिदिनुहोस्। बसन्त दिक्क भयो। के छोडिदिने? पवनले पात ट्याप्प समाएर रुखको फेदमा राखिदियो। कमिलो खुर्र रुखतिर चढ्यो। बिर्सेको कुरा मलाई सबै थाहा छ। स्कुलमा सबैले मेरो गिल्ला गरे, मैले प्यान्टमै मुतेँ। ला आउनुहोस्, एक ठाउँमा जाऊँ। बसन्तले उसको हात समाएर तान्यो। कहाँ जाने? तपाईँले बिर्सेको ठाउँमा। दुवै आफ्नो छायालाई लखेट्दै दगुरिरहे। उनीहरू बाँसघारी पुग्दा एक फुलचरा उडेर दक्षिणतिर गए। बतास यता आएर लुकेको रहेछ। बाँस हल्लाइरहेको थियो। बाँसहरू एक आपसमा रगडिँदा मधुरो आवाज आइरहेको थियो, कटकट कटकट। बाँसघारी देखेर पवन अलिकति तर्सियो र बसन्तको हात समायो। नडराउनुहोस्, केही हुन्न, हामी सधैँ आउँथ्यौँ यहाँ। बसन्तले देब्रे काखीमा चेपेको कापी दाहिने काखीतिर सार्दै भन्यो र अलिकति तेस्रो पारेर दुई बाँसका रुखको चेपबाट भित्र पस्यो। पवनले पनि त्यसै गर्यो। उनीहरू पातका धारले चिरिएर भुइँमा खसेको घामका टुक्रा टेक्दै भित्रभित्र पुगे। बाँसको झ्याङमा फ्याँ फ्याँ गर्दै कोखा हल्लाइरहेको लोखर्के कातर हुँदै दगुर्यो। गर्दन घुमाउँदै छेपारो सुटुक्क भुइँमा खसेको पातमुनि लुक्यो। उनीहरू बाँसका पात पन्छ्याउँदै हिँडिरहे। बसन्त अक्षर कोरिरहेका बाँसका रुखमुनतिर कम्मरमा हात राखेर उभियो। एकपल्ट टुप्पातिर हेऱ्यो, कसैले काटेको रहेनछ। पवन नजिक पुग्यो। यी हेर्नुहोस्, तपाईँले लेखेको। बसन्तले बाँसमा कोतारिएका अक्षरतिर देखायो। पवन नजिक गयो, गहिरिएर अक्षरहरूलाई हेऱ्यो। काँपिरहेका हातले सुमसुम्यायो। सोध्यो, यो मैले लेखेको? कहिले लेखेको? मलाई त लेख्नै आउन्न। तपाईँलाई लेख्न आउँछ के? बसन्त मुस्कुरायो। अहिले बिर्सेको मात्र हो। के लेखेको हो यो? हाम्रो नाम हो के? बसन्तले अक्षर छुँदै भन्यो, बसन्त प्लस पवन लेख्नु भएको छ। पवनले घुटुक्क थुक निल्यो। यहाँ आउनुहोस्। बसन्तले ट्याप्प उसको हात समाएर तान्यो। अलि परको बाँसमा पुर्यायो। भन्यो, यो पनि तपाईँले नै लेखेको हो। पवनले अलिकति झुकेर बाँसमा लेखेको नाम हेर्दै सोध्यो, के लेखेको छ यहाँ? पवन प्लस मुनमुन। को मुनमुन? तपाईँलाई पोस्टकार्ड पठाउने मुनमुन। बसन्तले मोटो स्वरमा भन्यो, एमए पास गरेपछि बिहा गर्छु भन्नुभएको थियो। पवनले नामलाई सुमसुम्याउँदै सोध्यो, मैले कहिले लेखेको? सबै बिर्सिनु अघि। मैले सबै कहिले बिर्सेँ? बसन्त भुइँमा टुचुक्क बस्यो। उसको अनुहार कब्जियत कने जस्तो भयो। दिमागमा धुवाँ भरिए जस्तो भयो। उनीहरूको कुराकानी घुमी घुमी एकै ठाउँमा आइरहेको थियो। बसन्तले ठुस्स पर्दै भन्यो, आफूले कहिले बिर्से भन्ने कुरा त बिर्सेनलाई नै थाहा होला नि, मलाई के थाहा? बसन्त ठुस्केको देखेर पवनको अनुहार सुक्खा हड्डी जस्तो भयो। उसले पिलपिल गर्यो, मलाई सबैले हेप्छन्, मलाई कसैले माया गर्दैनन्, सबैले च्वाचुवा गर्छन्। सुपारीको दाना भरिएको बोराको पुच्छरमा सानो भ्वाङ परेर स्वार्र सारा सुपारी दाना भुइँमा खसे झैँ बसन्तको रिस खस्दै गयो र एकछिनमा अन्तिम दाना पनि फुत्रुक्क खस्यो। अनि बसन्तले उसको हात समात्दै भन्यो, मैले गर्छु त माया, मुनमुनले पनि गर्छ, रमाले पनि गर्छ, मास्टर साहबले पनि गर्नुहुन्छ, मेरी आमैले पनि गर्नुहुन्छ, सबैले माया गर्छन्। गालामा डन्डीफोर आएको मान्छेले पनि यस्तो कुरा गर्ने हो? डन्डीफोर? बसन्तले हाँस्दै भन्यो, तपाईँको गालामा आछ त सानो डल्लो के? डन्डीफोर आएपछि बल्ल जवानी आउँछ रे, बिहा गर्ने उमेर हुन्छ रे।
पहिला पहिला त डन्डीफोर आएपछि हामी जस्ता केटा सोझै युद्धभूमिमा लड्न जान्थे रे। डन्डीफोर आएपछि मान्छे धेरै कुरासित डराउन छाड्छ रे के, भूतलाई पनि बक्सिङ हान्न सक्छ रे। त्यसैले डन्डीफोर आएको मान्छे केटाकेटी जस्तो पिन्चे हुनु हुँदैन के। पवनले आफ्नो दाहिने गालामा उम्रेको डन्डीफोर सुमसुम्याउँदै मुन्टो हल्लायो र भन्यो, अनि अघि मसित किन रिसाएको त? रिसाएको होइन के, बसन्त मुस्कुरायो। गर्मी भएर टाउको दुखेर हो। पवन चुप रह्यो। सासको रफ्तारले उसको नाक बजिरह्यो। उसले टोलाएर बाँसमा लेखेको नाम हेरिरह्यो। एउटा कुरा सोधौँ? उसले पुलुक्क बसन्तको आँखामा हेऱ्यो। के कुरा? मुनमुन कस्ती छ? राम्री, एकदमै राम्री। सारा अम्बरपुरमा ऊ जस्तो कोही छैन। मलाई भेट्न किन आउनुन् त? आउन पाउन्नन् अहिले, नेपालगञ्जमा छे। यसपालि असारमा आथी होला, हामी गएनौँ। अर्को पालि असारमा आउँछ अनि जाने हो। पवनले हाँसे जस्तो गर्यो। अनि हाम्रो भेट कहाँ भएको? बिहामा भएको। ऊ डान्स हेर्न आएकी थिए। तपाईँले गोविन्दाको जस्तो डान्स गर्नुभएको थियो। गोविन्दा? बसन्तलाई जुरुक्क उठेर नाच्दिउँ जस्तो लाग्यो, तर लजायो। आए पो नाच्नु। ऊ उठ्यो। धुलो झार्न चाक टकटक्याउँदै भन्यो, फिल्मको हिरो हो, एक दिन हेर्न जाम्ला। पवनको अनुहार उज्यालो भएको कि उसको अनुहारमा दगुरिरहेको घामको टुक्राले त्यस्तो देखेको। उनीहरू बाँसघारीबाट बाहिर निस्के। बुढो घाम बादलका भेडा धपाउँदै सौतनपुरतिर पुगिसकेको थियो। उनीहरूले घोडाको रफ्तार बढाए। अलि पर पुगेपछि उनीहरूले काँधमा सुकेको थाक्रो बोकेर दुई सालका रुखबीचबाट बाहिर निस्केको जीवरामलाई देखे। जीवरामले भने, केटा हो, पर्ख पर्ख, सँगै जाम्ला। उनीहरूले जीवराम छेउमा आउँदासम्म पर्खेर बसे। जीवरामले थाक्रो बिसाउँदै सोधे, कहाँ गएर आएको? कपालभरि माकुराको जालो छ त। बसन्तले आफ्नो कपाल सुमसुम्यायो। औँलाहरूमा माकुराको जालो बेरियो। थैट, कपाल त मिलाउनै बिर्सेछ। ऊ हाँस्यो। बाँसघारी डुलेर आएको। लौ, किन गएको बाँसघारी? जीवरामले आँखा ठुला बनाए। आँखी भौमाथि सेतो कपाल अलिकति माथि उठे। चकचक अझै छुटेको छैन तिमीहरूको? के हुन्छ त गर। बसन्त हिँड्यो। हामी त पहिला पनि जान्थ्यौँ। पवन उसको पछि लाग्यो। थाक्रो काँधमा राख्न खोज्दा एउटा छेस्कोले जीवरामको काननिर कोतारियो। उनी कोतारिएको ठाउँ सुमसुम्याउँदै कराए, ए बसन्ते, पहिला पनि जान्थ्यौँ भन्ने कुरा नगर। अहिले धेरै कुरा फरक भइसकेको छ। जाने भए त एक्लै जा, पवनलाई नलैजा। बसन्तले टक्क अडिएर मुन्टो घुमाएर भन्यो, के हुन्छ त पवनलाई लगे? मुर्दार, त आफै मसान जस्तो छस्, तँलाई त केही हुन्न। उनले भने, पवनलाई सबैतिरबाट खतरा छ, तँलाई थाहा छैन? कसले के गर्छ? उनले एकपल्ट मुन्टो बटारेर चारैतिर हेरे र पातलो स्वरमा भने, बोक्सीले बदला लिन खोजेकी छ भन्ने थाहा छैन तँलाई? यस्तो त बनाइसकी, मैले भनेको मान, जहाँ तैँ नडुल। पवनले कुरा त केही बुझेन, तर पनि जीवरामले जस्तो अनुहार बनाएर जसरी पातलो स्वरमा भने उसलाई डर डर लाग्यो। को बोक्सी? उसले सुकेको स्वरमा सोध्यो। आउनुहोस्, यस्ता कुरा नसुन्नुहोस् भन्दै बसन्तले उसको हात समातेर दगुराए। अलि पर पुगेपछि मट्याङ्ग्रा चाहिँ बत्तिँदै आएको जीवरामको आवाज बसन्तको घुचुक्कमा ठोकियो। मुर्दार, पवनलाई केही भइहाल्यो भने त्यसको दोष तेरै थाप्लोमा आउँछ, जानिराख। उसले नसुने जस्तो गर्यो। आँगनमा पुग्दा सर्वजित मास्टर साहब नलमा हात गोडा धोइरहेका थिए। थकित देखिन्थे। उनीहरूलाई देख्न साथ रमा उफ्रिँदै आँगनको बीचमा आए। फ्रक नचाउँदै सोधी, कहाँ गएर आएको? बाँसघारी डुलेर आएको, पवनले भन्यो। सर्वजित मास्टर साहबले अन्जुलीभरि पानी लिएर तालु भिजाए। पानी बग्दै उनको कञ्चट हुँदै कानसम्म पुग्यो। कानको लोती पुछे। स्कुलबाट चाँडै हिँडिछस्? उनले सोधे। स्कुलमा रमाइलो लागेन? स्कुलमा सबैले हेपे मलाई। पवनले आफ्नो तिघ्रामा मुड्की हाने। मलाई सबैले हेप्छन्, कसले हेप्यो तँलाई? उनले आँखी बाउमाथिको पानी चोरौलाले सोरेर खसाले। बाँसघारी बाँसघारी घुम्नुहुन्न, स्कुलबाट सोझै घर आउनुपर्छ, बुझिस्? उसले मुन्टो हल्लायो। अनि बसन्ते, यसलाई त्यता नलैजानु, यो पहिला जस्तो रहेन, बालक भइसक्यो। म बालक होइन, पवनले निधारमा गाँठ पार्यो। बसन्त अघि बढ्यो। अलि पर पुगेपछि उसले सर्वजित मास्टर साहबको आवाज सुन्यो, फेरि कहाँ हिँडिस्? बसन्त पछाडि फर्कियो। देख्यो पवन अलिकति अगाडि निहुरेर दगुर्दै आइरहेको थियो। छेउमै आयो। म बालक होइन, पवनले हाँसे जस्तो गर्यो। यी मेरो गालामा डन्डीफोर आछ। बसन्त हाँस्यो। तपाईँ जस्तो यो बाँसबारीमा कोही छैन, पवनले बसन्तको दाहिने हत्केला समायो। म कहिले बिर्सिन्न। बसन्तको ओठका किनारमा अलिकति मुस्कान देखा पर्यो। दुलोबाट मुसोले अलिकति टाउको बाहिर निकाले झैँ मुसोले टाउको फेरि भित्र तान्यो। पहिला पनि त्यही भन्नुहुन्थ्यो। बसन्तले मसिनो स्वरमा भन्यो, बिर्सिनुभयो? पवनले सारा बतास पिउला झैँ मुखभित्र तानेर भन्यो, अब बिर्सिन्न। फेरि हाम्रो नाम बाँसमा लेखौँला है, तपाईँलाई त लेख्नै आउन्न।
अब सिक्छु लेख्न। बसन्त खिस्सा हाँस्यो। मैले पढ्न लेख्न जानिनँ भने उसले पनि हेप्छे। कसले? पवनले एकपल्ट चारैतिर हेऱ्यो। नाम कतै दाँतहरूले घाइते हुन्छ कि जसरी जोगाउँदै उच्चारण गर्यो, मुनमुनले।